यत्रो प्लेन चाहिँ हावामा उडिरहेको हुन्छ फिलिलाएर। नेपाल एयरलाइन्सको पनि जहाज रहेछ उतापट्टि। फाइनली साथीहरू, हामी चाहिँ यो एभिएसन म्युजियमभित्र पनि पसिसकेका छौँ। तपाईँले यहाँ पछाडिपट्टि देखिरहनु भएको छ, पाइलट बस्ने, यहाँ चाहिँ को पाइलट बस्ने हो। Hello everyone, welcome to my another vlog. New day new भ्लगका साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। होप तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज पनि म बिहान नै भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर हेर्नु न कस्तो पुरा घाम टिलटिला लागिरहेको छ। अब म चाहिँ बिस्तारै बाहिर निस्किन लागेको छु कि अब बाहिर पनि यसो सानोतिनो काम पनि थियो, सो त्यो काम पनि सकाउँछु। अनि म एउटा चाहिँ मोटो भ्लगिङको लागि एउटा माइक पनि भइरहेको छैन कि माइक अब अहिलेसम्म मैले जति पनि युज गरिरहेको छु, जति पनि मोटो भ्लग गरेको छु, ती भ्लगहरूमा चाहिँ मैले माइकको सट्टा चाहिँ हेडफोन युज गरिरहेको थिएँ। हेडफोनलाई नै माइक बनाएको थिएँ कि साथीहरू। सो आइफोनमा अब टाइप सी युज हुन्छ नि त, त्यही भएको हुनाले टाइप सीको चाहिँ हेडफोन त टाइप सी नै भइहाल्यो। सो टाइप सीवाला चाहिँ म आज जुन हेलमेटमा लाउनको लागि चाहिँ माइक पनि लिएर आउनेछु। सो तपाईँहरूलाई त्यो माइक पनि म हल्का देखाउने नै छु, त्यहाँ कहाँबाट ल्याउँछु, कहाँ के गर्छु भन्ने कुरा म तपाईँहरूलाई उतैतिर गएर देखाउँदैछु। आजको भिडियो पनि हिजो अस्तिको जस्तै रमाइलो रमाइलो हुनेछ। सो हेरेर साथ दिनुहोला। भिडियोमा के कस्तो, मेरो भिडियो के कस्तो लाग्छ कृपया एक लाइक गरिदिनु होला। भिडियो मन पऱ्यो भने अरू समक्ष पनि सेयर गरेर, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब म तपाईँहरूलाई त्यतैतिर लिएर जाँदैछु, हेर्दै गर्नु होला। फाइनल्ली मैले चाहिँ यो ट्याक्क लगाएर मोटो भ्लगिङको लागि चाहिँ यो माइक पनि लिएर के जान लाग्यो, लिन आएको छु, किन्न पनि लगाइसकेको छु, किनिसकेँ साथीहरू। सो दाइले त अब मलाई खै 1500 भन्ने हुनुहुन्छ, खै कति मिलाउनुहुन्छ होला सायद। तपाईँ पनि आउन सक्नुहुन्छ। यहाँ यो चाहिँ ठ्याक्क न्यु रोडको ठ्याक्क अपोजिटमा छ कि भन्नाले यो पिपल रोडको अपोजिटमा चाहिँ ठ्याक्कै यो पसल रहेको छ। तपाईँहरूलाई इलेक्ट्रोनिक हब रहेको छ, इलेक्ट्रोनिक हब भन्दा पसलमा हो, इलेक्ट्रोनिक हब रहेको छ। सो मलाई त मिलाएर दिनुभयो, तपाईँहरूले आउन सक्नुहुन्छ, तपाईँहरूलाई पनि मिलाएर दिनुहुन्छ। उहाँ एकदम मनकारी हुनुहुन्छ कि भोलिरहनु भएको छ कति राम्रो गरी। सो ल साथीहरू, मैले चाहिँ यो यसरी फेरि यो एउटा पनि जोडिसकेको छु। यो चाहिँ पुरा टाइप सीमा हुन्छ। यतापट्टि भाग उतापट्टि भाग चाहिँ मैले चाहिँ मोबाइलमै जोडेको छु, आइफोन 12 प्रो म्याक्समा भने। यतापट्टि चाहिँ ट्याक्क हेलमेटमा यता लुकाउने यता लुकाउने कता कता लुकाउने भन्नुहुन्छ उहाँ दाजुले। सो उहाँले सिकाइसक्नु भएको छ मलाई, म त्यही अनुसारले गर्नेछु। सो अब आउँदा भिडियोहरूमा मोटो भ्लगिङहरूमा चाहिँ बेस्ट क्वालिटीको चाहिँ साउन्ड तपाईँहरूले सुनेर भरपुर आनन्द र मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै सो अब म यहाँबाट निस्किन्छु, केही क्षणपछि देखाउनेछु है त। सो साथीहरू, म चाहिँ न्यु रोड गएर नै आइसकेँ कि बब्बाल माइक ल्यायो, माइक पनि लिएर आइसकेँ। के भन्छ साथीहरू, लास्टै गर्मी भएर मकै उक्सिने जस्तै भइसक्यो कि, त्यही भएको हुनाले सो मैले भनिसकेँ अघि न्यु रोड गएर नै आइसकेँ, यसरी बोकेर आइसकेँ। तपाईँहरूले देखिरहनु भएको छ यो माइक एकदम बब्बाल क्वालिटीको भोइस आउने क्वालिटीको चाहिँ माइक रहेको रहेछ। सो मजै लाग्यो। सो अब चाहिँ लास्टै गर्मी भएर यहाँ बुढीले चाहिँ दही ल्याएको छ, दही यता भयो। अनि यता यो के हो, यो मासु ल्यायो, ए यो चिउरा, ल चिउरा ल्याएको छ। अनि यो चोकोस भयो छोराको लागि ल्याएर, अनि त्यहाँबाट चोको चिउरा दही चिउरा मस्त खाने भएर, अनि दुध पनि ल्यायो, यो दुध पनि उता तातिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ भने। अब हामी बुढाबुढी मात्रै छौँ अहिले चाहिँ, अब छोरो चाहिँ अब स्कुलबाट आउनु अलिकति टाइमै लाग्छ नि त, त्यो भएको हुनाले अब बिस्तारै छोरो पनि आउँछ नि। छोरो आइसकेपछि छोरोले अब दही अब एकदम गर्मी छ अहिले त भनौँ पुरा अब असार लाग्नु आएर पनि हो कि यो जेठको अब अन्त्य अन्त्यतिर नि भएर होला सायद लास्टै गर्मी भइरहेको छ। अब जेठ बल्ने असार गर्मी भन्छन्, के गर्ने त्यही हो कि थाहा छैन, त्यही भएर पनि होला सायद लास्टै गर्मी भइरहेको छ। अब गर्मी छल्नको लागि यहाँ पानी हालेर हो, दही 1 लिटर दहीलाई चाहिँ 5 लिटर हुने भयो नि त पानी हाल्दा, ए आधी लिटरबाट चाहिँ 5 लिटर हुने भयो, 4.5 लिटर त पानी नै बस्ने भयो कि, पानी खानु परिगयो नि। फाइनली म न्यु रोड गएर नै आइसकेँ। सो त्यहाँ ग्याजेट पनि ल्याएको थिएँ सानो, तपाईँहरूलाई मैले देखाइ नै सकेँ, उहाँ नै देखाइसकेँ। सो यहाँ ल्याएर पनि देखाइसकेँ।
वहाँ पनि देखाएँ, यहाँ पनि देखाएँ। सो अब चाहिँ हामी दुईजना बुढाबुढी चाहिँ आज हामी कहाँ जाँदैछौँ अरे बुढी? आउँदै त हेलिकप्टर पनि हेर्ने अनि अर्को हेलिकप्टर पनि हेर्ने हो।
हेलिकप्टर हेर्न। त्यो
त्यो भने चाहिँ एरोप्लेन हेर्छौँ, जुन ठुलो हवाईजहाज छ कि त्यो पनि पुरा ल्यान्ड गरेर बसिरहेको कि हामी त एयरपोर्टै जाने भयो नि त। सो हामी एयरपोर्टमा भन्दा नि हामी एयरपोर्टभन्दा नजिकै त्यहाँ एउटा एभिएसन म्युजियम भन्ने छ। सो ठुलो ठुलो चाहिँ ठुलो बुढेमा एरोप्लेनदेखि लिएर सानो सानो टिनी एरोप्लेनहरू पनि त्यहाँभित्र रहेको छ। त्यहाँ हामी दुईजना जाँदैछौँ। छोरो चाहिँ स्कुल गएको छ। त्यो बेला चाहिँ हामी मक्ख पारेर चाहिँ हामी घुम्न जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, भिडियो हेरेर साथ दिनु होला साथीहरू। हिजो अस्तिको जस्तै भिडियो चाहिँ बब्बालै बन्नेवाला छ। सो अब हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा एरोप्लेन हेर्न जाँदैछौँ साथीहरू। एभिएसन म्युजियम सिनामङ्गलमा रहेको छ। सो अब हामी उतै बाटैतिर गएर भेटौँ है त। अलराइट गाइज, म चाहिँ फाइनल्ली एभिएसन म्युजियमको लागि निस्किसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ कति हरियाली वातावरणमा। हेर्नु न यता पुरा विदेशीको भ्यू जस्तै, विदेशतिर जति पनि देखिन्छ नि, विदेशतिर हामीले देख्छौँ त्यस्तै भ्यूहरू यहाँ देखिएको छ। यता राइट साइडपट्टि भने म यहाँबाट फाइनल्ली लगभग एभिएसन म्युजियम नजिक नजिक पुगिसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ भने कति हरियाली हेर्नु न, वातावरण पुरा असार लाग्न लाएर पनि होला भने अब म यहाँबाट दाहिने टर्न गरेर एभिएसन म्युजियम भएको ठाउँमा यहाँ प्रवेश गर्छु साथीहरू। सो गाडी पनि कति आइरहन्छ हौ, भोलि आज सर आउँछ। ओ my God, के गर्ने, यस्तै हो, सबैलाई हतार हुन्छ कि नेपालीहरू सबलाई हतार हुन्छ। अब के गर्ने, हेर्नु न कति राम्रो रहेछ। म नि फर्स्ट टाइम आएको, पुरा हरियाली बोट बिरुवाहरू रहेछ। फाइनली साथीहरू हामी चाहिँ यो एभिएसन म्युजियमभित्र पनि पसिसकेका छौँ। तपाईँहरूले यहाँ पछाडिपट्टि देखिरहनु भएको छ। सो यो चाहिँ एभिएसन म्युजियम रहेको छ। हेर्नु न कत्रो बडा ठुलो प्लेन के, पुरा अहिलेसम्म प्लेन चढ्नै पाएको छैन। नचढे पनि अब यहाँको प्लेन चाहिँ चढ्न पाइने भयो। यो चाहिँ पहिल्यै एकचोटि अब यो यहीँ एयरपोर्ट नजिकै छ कि यो एयरपोर्ट नजिकै भएको हुनाले एयरपोर्ट नजिकै आएर चाहिँ एकचोटि एक्सिडेन्ट भएको थियो यो प्लेन। सो त्यही भएको हुनाले यो प्लेनलाई चाहिँ अब कता राख्ने भन्ने हिसाबमा चाहिँ उहाँहरूले यहाँ एभिएसन म्युजियमको लागि चाहिँ राख्नु भएको थियो। सो अब प्लेनै चढ्न नपाए पनि अब यो एभिएसन म्युजियममा राखिएको प्लेन चाहिँ अब हामी मस्त चढ्नेवाला छौँ। कस्तो लागिरहेको त बढी तिमीलाई?
दामी।
दामी लागिरह? ए ल, भनेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यता पुरा गार्डनहरू रहेको छ भने यता यता साइड साइडहरूमा टक्क बस्ने ठाउँहरू पनि त्यत्तिकै मजाको रहेको छ क्या। अनि यता पुरा हेर न त्यहाँ कस्तो त्यो धारो झरिरहेको थियो, हेर न पानी हेर त, ओहो पुरा पानी झरिरहेको जस्तै रहेछ त्यहाँ।
पानी त हो नि त्यो। पानी कहाँबाट आउँछ
सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरा मस्त आनन्द बस्नको लागि पनि यहाँ त्यत्तिकै बब्बाल मजा रहेछ।
त्यहाँ लेखेकै छ नि।
अनि यहाँभित्र चाहिँ पहिला त 150 जस्तो लागेको थियो, अब 250 रहेछ एकजनाकै है।
पानी कहाँबाट आउँछ?
हामी दुईजना आएको 500 रुपियाँ चेक भयो नि साथीहरू।
500। ए
500 रुपियाँ चेक भइसकेपछि यस्तो यस्तो त हेर्नै पर्ने हुन्छ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न कस्तो म्याजिक टाइपको धारो पनि रहेछ यहाँ, सर आइरहेछ हेर्नु त। ओहो यो पाइप चाहिँ कताबाट आएछ? ओहो। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेको त? उता एकचोटि बसेर बस न। पुरा यहाँ चाहिँ बस्न पनि मिल्ने रहेछ कि, बस्न, रमाउन, खेल्न, यो पुरा झोलुङ्गो टाइपको के, पुरा आनन्द आउने खालको। सो यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पुरा म्युजियम रहेको छ, पुरा तपाईँहरूले देखिरहनु भएको छ भने यता चाहिँ यसरी ट्याक्क लगाएर यता जाने ठाउँ भयो माथि हो।
ए यहाँ हेर्नु न, यहाँ
कति रमाइलो लागिरहेको तिमीलाई?
ए पिङ हो यो।
एकदम रमाइलो लागिरहेको हो। ए ल, भनेपछि बुढीलाई पनि एकदम रमाइलो लागिरहेको छ अरे। अनि यहाँ चाहिँ त्यहाँ ट्विन वाटर यो प्लेनहरूको चाहिँ यहाँ मस्त के आनन्द आउने खालको। यता पनि पुरा यो हरियाली भइसकेको छ, किनभने अब बर्खा पनि लागिसक्यो नि त, त्यही भएको हुनाले पुरा हरियाली छ। सो हामी चाहिँ यो हरियाली पनि हेर्ने अनि यो प्लेनभित्र पनि पस्ने, यहाँभित्र पनि पस्न अहिले मिल्छ। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो चाहिँ एभिएसन म्युजियम काठमाडौँ भनेर लेखिएको रहेछ। सो अब यो चाहिँ प्लेनको कुरा गर्दै गर्दाखेरि यहाँ चाहिँ प्लेन मुनि चाहिँ टायर मात्रै हुनु पनि, प्लेन मुनि चाहिँ पसल पनि रहेछ क्या। यो प्लेनको यो विङ्स रहेको छ, विङ्समा चाहिँ सब मेसिनहरू इन्जिनहरू चाहिँ यसमा जडान गरिएको हुन्छ यहाँभित्र।
यहाँ घाँस हेर्नु,
सो यहाँभित्रको इन्जिनहरू चाहिँ खासै देखेला जस्तो त छैन। सो अनि यता यता पनि त्यहाँ फाइटर विमानहरू टाइपको रहेछ होइन, अनि यता पनि फाइटर विमान टाइपको, यता यता सिधै फाइटर विमानै हो यो।
घाँस हेर्नु, घाँस।
सो यहाँको कति राम्रो हरियाली हेर्नु न, ओहो। म यहाँको तपाईँहरूलाई सिनेमेटिक सर्च पनि देखाउनेवाला छु है त। हेर्नु न प्लेनको पुरा टायर पनि ठुला ठुला हुन्छ है, क्या गजब गजबको ठुलो हुन्छ। सो चारवटा हुन्छ नि एकापट्टि नि, एकापट्टि चारवटा, अर्कोपट्टि चारवटा, अर्कोपट्टि दुईवटा गरेर 8 10वटा प्लेन, 10वटा चक्का हुन्छ नि यो त।
कत्रो हुने है,
कत्रो कत्रो नि। अब यत्रो हावामा फिलिली उड्छ।
यत्रो अनि आकाशमा पनि
अब मान्छेहरू भन्छ नि आफूले के अब हावाले उडाउँदैन यताउति भन्छ नि, तर के यत्रो प्लेन चाहिँ हावामा उडिरहेको हुन्छ फिलिली लाएर हेर्दाखेरि आनन्द अचम्म आउने खालको क्या पुरा। यो चाहिँ अब यहाँ चाहिँ पुरा सपोर्ट पनि दिएको रहेछन्। सो यो विङ्सको लागि होला। सो तपाईँहरूले देखिरहनु भएको छ। ए ओ भनेपछि त अगाडिबाट पनि जान मिल्ने, उता अगाडिबाट पनि जान मिल्ने, यता पछाडिबाट पनि जान मिल्ने। नेपालको झन्डा तपाईँहरूले देखिरहनु भएको छ। सो यहाँ चाहिँ पुरा फोटो ग्यालरीहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न कति राम्रो आनन्द आउने खालको ग्यालरी। सो हेर्नु न यो जोडेकोदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ देखाइएको छ। सो यो चाहिँ कसरी बन्यो त, यो अब सबैभन्दा पहिला चाहिँ कसरी बन्यो भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। तपाईँहरूलाई म यहाँदेखि नै देखाउँछु। अब यो प्लेन चाहिँ दुर्घटनाग्रस्त भएको थियो क्या पहिला 2017 भन्दा अगाडि। सो 2017मा चाहिँ यो चाहिँ म्युजियम कन्स्ट्रक्सन फेजको कुराहरू यहाँ ग्यालरीमा देखाइएको रहेछ। यसरी यसरी ल्याइएको रहेछ। हेर्नु न यहाँ पुरा आधी आधी काटेर प्लेनको टुक्रा टुक्रा भाग बनाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न यो क्रेनले पुरा यसरी बब्बाल बब्बाल तरिकाले जोडेर नि त त्यो बेला नि। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न यो विङ्स पनि पुरा आधी आधी काटेर ल्याएको छ नि, पछि जोडेको रहेछन्। सो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुरा फोटो ग्यालरी पनि राखिएको रहेछ। यो ग्यालरी हेर्दै गर्दाखेरि कस्तो आनन्द आयो। यसरी यसरी ल्याएका रहेछन् पहिला, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नु न, ओ ल होइन यता यसरी भित्रभित्र यसरी जोडेका रहेछन्। अनि पछि यो जोडिसकेपछि यस्तो बन्यो। अनि त्यहाँबाट यो बनिसकेपछि कलर सलर डेन्टिङ पेन्टिङ सबै भयो, यस्तो बन्यो। यस्तो बनिसकेपछि सिधा यस्तो बन्यो साथीहरू, यो देख्न सक्नुहुन्छ। पुरा इन्जिनको फेज त कति ठुलो हुनेछ नि यहाँ त, बब्बाल ठुलो हुनेछ नि।
उताबाट छिर्ने रहेछ नि, यताबाट झर्ने छ भित्र, उताबाट जाने रहेछ नि, यहाँ उता यताबाट यताबाट हो।
भनेपछि अब हामी अगाडिबाट जान्छौँ, पछाडिबाट चाहिँ हामी निस्किन्छौँ। सो अब सबभन्दा पहिला चाहिँ हामी यता यो ऊ पनि छ क्या, यहाँ चाहिँ यो एरोप्लेन मात्रै नभइकन यहाँ चाहिँ हेलिकप्टर पनि छ। तपाईँले देख्न सक्नुहुन्छ हेलिकप्टर चाहिँ पुरा नजिकबाटै हेर्न पाइन्छ कि यहाँ चाहिँ।
यो पनि बिग्रियो र
सो यहाँ तपाईँले हेलिकप्टर सबैभन्दा पहिला चाहिँ ल्याउँदै गर्दाखेरि यहाँ चाहिँ कस्तो के गरी जोडिएको थियो भन्ने कुरा नि यहाँ देखाइएको रहेछ फोटो ग्यालरीमा। सो तपाईँहरूले यता देख्न सक्नुहुन्छ। ट्याक्कै यहाँ चढ्नु मिल्ने रहेछ, बस्न पनि मिल्ने रहेछ। सो सिट रहेछ कि यहाँ पुरा। आज म पुरा हेलिकप्टर चलाउँदैछु। सो यता हो त म चाहिँ यहाँ मर्दैछु। अब मेरो हेलिकप्टर चाहिँ लगभग स्टार्ट हुँदैछ। यहाँनिर चाहिँ थिच्ने बटन रहेछ, यस्तो झ्याप्प समाउने अनि यहाँ गरेपछि हुँदैछ। यो चाहिँ अब स्टार्ट भइसकेको छ साथीहरू। सो यतातिर चाहिँ पुरा ह्यान्डल पनि रहेछ, ल्याउ। यहाँ चाहिँ ह्यान्डल पनि रहेछ नि। यो चाहिँ फेरि गाडीको जस्तै यो चाहिँ यसो तान्दाखेरि चाहिँ यो अन भनौँ न अफ हुने के अरे रोकिने होला, यसो गर्दाखेरि डाउन हुने जस्तो लाग्यो। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ हेर्नु न, म चाहिँ यहाँ पुरा आज पाइलट बन्न लागेको छु। यहाँभित्रको दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु क्या गजबको छ। यहाँ चाहिँ को पाइलट भयो नि, यहाँ चाहिँ म पाइलट भयो नि, म पाइलट भयो नि, यहाँ चाहिँ को पाइलट भयो नि हो। सो यहाँको अगाडिको फेजहरू चाहिँ यहाँ पुरा, यहाँ चाहिँ इन्जिनहरूको यहाँ तापक्रम देखाउने, यहाँ भोल्टेज, यहाँ सोल्टेज, यहाँ के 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 मिटर सिटर सबै देखिने कुराहरू छ। सो यहाँको देख्नुको लागि चाहिँ अब यहाँ तारहरू रहन्छ, सबै काटिसकेर छन्। अब मैले कहाँ देखाउने होइन। सो तपाईँहरूलाई मैले अलिअलि देखाएको मात्र हो। सो यहाँ चाहिँ गियर अप डाउन गर्नु मिल्छ कि। ओहो यो चलाउँदै गर्दाखेरि कस्तो आनन्द आयो कि। अनि यहाँ यो तल तल के के हो, सुई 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 फुई फुई के के हो, अब यस्तै चलाउनु मिल्नेछ। अब यस्तै यो भनौँ न, अब यहाँबाट लामटाम राष्ट्रिय निकुञ्जतिर मोड्नु पऱ्यो भने यस्तरी ओ गरेर मोड्ने हो। अनि यहाँबाट अब उता सगरमाथा सोलुखुम्बुतिर जानु पऱ्यो भने यस्तै दक्षिण गर्नु के गर्ने, अनि त्यहाँबाट यहाँ यसै यस यस गरेर थिचिदिनु रहेछ। ल आज जोस पाइलटै बन्ने साथीहरू, मैले चलाएँ भने त एकैचोटि कहाँ अन्त्य दिउँसै गयो।
कहाँ पुग्छ होला, जान्नै पर्यो कि।
हेलिकप्टर पनि चलाइयो। सो यो लगाइदियो, ल अब त लगाइदिनु पऱ्यो चलाउने सिसाएपछि त।
अँ लगाइदिन्छु।
सो अब चाहिँ हामी कस्तो गर्मी नै भएछ कि। अब एकछिन यहाँ बसौँ नि, यहाँ बसौँ, प्लेन मुनि बस्छौँ नि। यत्रो प्लेन छ हेर्नु न। ओहो, यो प्लेन मुनि हामी यहाँ बुढाबुढी बस्ने अनि यहाँ फोटो पनि खिच्छौँ। ल, सो हामी बुढाबुढी पनि फोटो खिच्छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ सानसानो बच्चा बाबु नानीहरूको लागि पनि ट्याक्क यता खेल्नको लागि पनि ठाउँ रहेछ। सो हामी चाहिँ ठ्याक्कै प्लेन मुनि रहेको छौँ, जुन प्लेनको चक्काहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु न, यत्रो बना प्लेन त धेरै ठुलो पो हुन्छ त है। ओहो, पुरा यहाँको पात पूर्जाहरू पनि यस्तो यस्तो खतरा खतरा हुनेछ नि। ल, यो चाहिँ अब रेली प्लेन नै हो हुन त, अब रेली प्लेन नभइकन यो चाहिँ एभिएसनमा राखिएको प्लेन हो साथीहरू। सो यो साँच्चीकै प्लेन भन्दा नि ओरिजिनल उड्ने खालको गुड्ने खालको प्लेन चाहिँ होइन। सो यहाँ म्युजियममा राखिएको प्लेन हो साथीहरू। यो ट्याक्क प्लेन चाहिँ यहाँ बसेर खान मिल्ने पनि रहेछ। सो यहाँ चाहिँ अब यो इन्जिन भइहाल्यो, यताको ब्याक इन्जिन भन्नाले अब दुईवटा इन्जिन हुन्छ हुँदो रहेछ यो चाहिँ। सो यता र उताको दायाँ र बायाँको। सो यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
माथि चढ्नलाई कागज दिनुपर्ने छ।
यहाँ चाहिँ हेर्नु न कत्रो माछा पनि रहेछ नि यहाँ। ओहो, यो माछा त अर्ग्यानिक माछा रहेछ नि बुढो, यो त अर्ग्यानिक माछा रहेछ यहाँ।
यो माथि जाँदा यो दिनुपर्ने छ त।
ओहो, ल अर्ग्यानिक माछा रहेछ।
होइन, माथि जाँदा यो दिनुपर्छ।
यो टिकट हामीले काटेको नि त 500को टिकट। अब त्यहाँनिर टिकट दिने हो अनि जाने हो। साथीहरू, म चाहिँ यो म्युजियमभित्र पनि जान लागिसकेको छु। फाइनली हामी चाहिँ यहाँभित्र पनि प्रवेश गरिसकेका छौँ। अब यहाँ हाम्रो डकुमेन्ट्री पनि हेर्न यहाँ पाउँछौँ अरे। सो यहाँ एलइडीमा। सो अब यहाँ हामी के के कुराहरू चाहिँ हेर्छौँ, कसरी हेर्छौँ, के गर्छौँ भन्ने कुराहरू त होला सायद। सो हामी त्यही नै हेर्नेछौँ। सबैभन्दा पहिला हामी लास्टमा तपाईँहरूलाई म देखाउने नै छु। यहाँ त पुरा यहाँ माथि माथि नै प्लेनै प्लेन रहेछ नि, पुरा झुन्डेको प्लेन तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, हरियो पहेँलो रङ्गिन खालको प्लेनहरू तपाईँहरूले देखिरहनु भएको छ। सो फाइनली यो एलइडीमा चाहिँ पुरा डकुमेन्ट्रीहरू देख्न पाइने रहेछ। यहाँ टक्क बसेर हेर्नुपर्ने रहेछ। सबैभन्दा पहिला 5-6 मिनट लगभग मजाले यसरी सब कुराहरू देखाइने रहेछ। यहाँ कसरी बन्यो, के बन्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नक्सादेखि लिएर त्यो प्लेन पनि सही सही रहेछ नि, थरी थरीको।
सब कुराहरू, अनि भने यतापट्टि ककपिटदेखि लिएर यो सानातिना हेलिकप्टरदेखि लिएर प्लेनका साना भागहरू, सानसाना कुराहरू, सब कुराहरू यहाँ चाहिँ देखिने रहेछ। जस मस्तै लाग्यो।
भनेपछि यहाँ काल भैरव, आकाश भैरवको पनि फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ तिर चाहिँ कत्रा कत्रा विमान है। ओहो, विश्वमा रहेको विमानहरू। टर्किस एयरलाइन्स, यही विमान चाहिँ क्र्यास भएर चाहिँ हामी यो चाहिँ साथीहरू यही विमान चाहिँ क्र्यास लगभग यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको थियो। सो यही विमानभित्र चाहिँ हामी रहिरहेका छौँ। सो यही विमानको नमुना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भने यता पनि अब यहाँ खतरा विमान रहेछ नि यता नि, यो चाहिँ अर्कै कम्पनीको विमान रहेको छ। सो यहाँको फोटो ग्यालरीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यता पनि थरी थरीका छ नि। ओ भनेपछि तिमीलाई कस्तो लागिरहेछ त? राम्रो लागिरहेछ भन न, एकदम राम्रो लागिरहेछ नि। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्सको पनि जहाज रहेछ उतापट्टि, यतापट्टि एभिएसन म्युजियमको भइहाल्यो भने यतापट्टि फेरि अर्को नेपाल एयरलाइन्सकै जहाजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो म चाहिँ यहाँ पुरा जहाजहरूको अवलोकन हेर्नको लागि चाहिँ मस्त आनन्द आइरहेको छ, हेरिरहेको छु। सो बुढी चाहिँ किन रिसाउने यसरी भने यो त चाहिँ पुरा म त मान्छे भन्दाको, सो मान्छे त होइन रहेछन्। सो यहाँ तपाईँहरूले फोटो ग्यालरीहरू पनि देख्न सक्नुहुन्छ, हेर्नु यता पनि रहेको छ, यता पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता पनि देख्न सक्नुहुन्छ पुरै फोटो ग्यालरीहरू भने यता पनि माउन्टेन फ्ल्याटहरूको कुराहरू राखिएको छ भने। सो अब हामी फेरि अर्को हलतिर चाहिँ प्रवेश गरिसकेका छौँ। सो हाम्रो टिम चाहिँ जम्बो टिम रहेको छ। सो हेर्दा हेर्दै अब हाम्रो माथिल्लो फ्ल्याटको माथिल्लो तल्लाको चाहिँ हेराइ काम सकिसकेको अवस्था छ भने अब हामी यहाँबाट बाहिर निस्किन्छौँ र हामी अब तल्लो हलमा पनि प्रवेश गर्छौँ, हेर्दै गर्नु होला। सो यहाँ चाहिँ पुरा विमानको पछाडिपट्टि आउँदै गर्दाखेरि पुरा पछाडिपट्टि मिठो कुराहरू जुन हुन्छ नि, भोक लाग्यो भने यताउति कफी सफी सब व्यवस्था चाहिँ यता रहेछ। सो त्यस गजबै लाग्यो। सो यहाँभित्र पनि पुरा हेऱ्यौँ, सब कुराहरू मैले तपाईँहरूलाई देखाइ नै सकेँ। सो रमाइलो लाग्यो। थरी थरीका प्लेनहरू, नेपालमा उड्ने प्लेनदेखि लिएर विदेशमा उड्ने प्लेन अनि जति पनि प्लेनका मोडेलहरू छन् नि, त्यो सब कुराहरू मैले तपाईँहरूलाई देखाइ नै सकेँ, तपाईँहरूले हेरि नै सक्नुभयो। सो मलाई त गजब लाग्यो, तपाईँहरूलाई के कसो लाग्यो कृपया भिडियोमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै उहाँ दिदीहरू पनि आइसक्नु भएको रमाइलो है, हामी सँगै सँगै गएका थियौँ। सो हेर्नलाई रमाइलो लाग्यो, यस गजबै रहेछ भित्रको भ्यूहरू हेर्दै गर्दाखेरि पुरा होइन, म त प्लेनको बिचै बिचमा प्लेनै प्लेन भएको ठाउँमा बसिरहेको छु कि भन्ने। मैले यहाँभित्र पनि पुरा यता पनि मैले गएर फोटो खिचिसकेको छु भने अब हामी बिस्तारै यहाँबाट निस्किने क्रममा छौँ। अब निस्केर हामी सिधै घरतिर जान्छौँ। पिङ खेल्दा कतिको रमाइलो आइरहेको त? ओहो, बब्बाल रमाइलो लागिरहेको। क्या आनन्द आउने के पुरा फलामे स्विङमा। तपाईँ चाहिँ यस्तै हात छोडेर नखेल्नु होला, किनभने लड्नु पनि सकिन्छ। म चाहिँ यता गएको बेलामा चाहिँ खेलिरहेको छु, हात छोडेर हेर्नु। सो यस यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि क्या आनन्द लाग्यो कि मलाई। जस अहिलेसम्म एयरप्लेनमा चढ्न पाएको थिएन, अब यही फोटो ग्यालरीमा राखेको, म्युजियममा राखेको एरोप्लेनमा भने पनि चढियो। सानादेखि ठुलासम्म एरोप्लेनहरूको आकार प्रकारहरू पनि हेरियो। अब चाहिँ हामी फाइनली निस्किन लागिसकेका छौँ साथीहरू। सो तपाईँहरूले देखिरहनु भएको छ। अब म यहाँबाट बाइक स्टार्ट गर्छु, बाइकमा आएको हो, तपाईँहरूले देखिरहनु भएको छ साथीहरू। सो यहाँबाट चाहिँ उता चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ भने यहाँ चाहिँ पुरा पुतली पनि छ हौ, आर्टिफिसियल पुतली। अनि यहाँको पुरा भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ, कति हरियो है। अब त असार पनि लागिसक्यो नि त। सो त्यही भएको हुनाले लास्टै हरियाली पनि त्यत्तिकै छ भने अब म बिस्तारै यहाँबाट निस्किन्छु साथीहरू, सिधै अब हामी घरतिर गएर भेटौँ।
फाइनली साथीहरू, म एभिएसन म्युजियम हेरेर पनि फर्किसकेको छु। हामी दुईजना छौँ बुढाबुढी। सो बाटो पनि कति चिल्लो मजा आउने कि हेर्न नि, यताउति सब जस नेपाल पनि कुनै कमी छैन विदेशभन्दा। सो यहाँको घरहरू हेर्नु न, यतापट्टि लेफ्ट साइडको घरहरू कति ठुलो छ हेर्नु न, कस्तो मजा आनन्द आउने खालको। सो मलाई चाहिँ के फिल भइरहेको छ भने विदेशमा हिँडिरहेकै फिल भइरहेको छ। विदेश त खासै म गएको छैन, अब कुनै बेला जाम्ला घुम्नको लागि। सो अब भगवान्ले साथ दिएसम्म त जाउँला, अब नदिए त ठिकै छ, नेपालमै बसौँला। रमाइलो भइरहेछ नेपालमा बस्दै गर्दाखेरि पनि कुनै रिग्रेट फिल भइरहेको छैन, रमाइलो भइरहेको छ भने यता चाहिँ हाम्रो डिपार्चर जुन त्रिभुवन अन्तर्राष्ट्रियको डिपार्चर स्थल रहेको छ, जुन त्यहाँ यहाँभित्र चाहिँ जुन पुरै पार्किङहरू रहेको छ कि यता निस्किन सकिन्छ, अघि मैले देखाएको ठाउँबाट नै निक्लिन सकिन्छ भने हामी प्रस्थान गर्नको लागि चाहिँ अब अलिकति उतापट्टि राइट साइडमै रहेको छ। सो त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूलाई नदेखाएँ मैले कसलाई देखाउने होइन, तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूकै भिडियो तपाईँहरूकै माग अनुसार मैले भिडियोहरू ल्याइरहेको छु। सो यता भने हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने जुन त्यो चुच्चो भाग रहेको थियो त्यो नै हाम्रो त्यतैबाट जाने।
फाइनली साथीहरू, म एभिएसन म्युजियम पनि गएर आइसकेँ। बुढी पनि गएको थियो, दुईजना गएको हो। सो छोरो चाहिँ स्कुल गएको हुनाले छोरो चाहिँ पहिला पनि गइ पनि सकेको थियो कि स्कुलै भएर। सो म चाहिँ फर्स्ट टाइमै गएको हो साथीहरू। सो भिडियो के कस्तो रह्यो कृपया सल्लाह सुझाव कमेन्ट मार्फत दिन सक्नुहुन्छ। भने यतिन्जेलसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद म हृदयदेखि नै दिन चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। आउँदा दिनुभयो यस्तै खालको नयाँ नयाँ भिडियो, इन्टरटेनमेन्ट खालको भिडियो, रमाइलो रमाइलो खालको कन्टेन्टहरू लिएर तपाईँहरू समक्ष नयाँ ठाउँको पनि कन्टेन्टहरू भिडियोहरू लिएर तपाईँहरू समक्ष म आइ नै रहन्छु, आउनेछु भन्दै भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। Bye bye, see you, tata, Jay Nepal.